रत्ननगर 3 को लोकप्रिय टोलमा रहेको हरियाली बाटोको उद्घाटन गरिएको छ। विवादित भएका कारणले गुणस्तरीय बन्न नसकेको यो बाटो 2026 सालमा खुले तापनि बल्ल अहिले आएर ढलान भएको छ। सोही बाटोको उद्घाटनका क्रममा लिएका दृश्य अहिले अबको क्रममा हामी तपाईलाई देखाउँदैछौँ।
यहाँबाट सुरु हुँदै हामीले चाहिँ देवनीति बुवाको घरसम्म र यतापट्टि हाम्रो खना लामा कमल दाईको घरसम्म अहिले चाहिँ त्यहाँनिरसम्म भएको छ र मेयर साहबको चाहिँ उपस्थिति रहेको छ। मेयर साहबले पक्कै पनि यसलाई मात्रै अब्जर्भेसन गर्नुहुनेछ र मलाई जहाँसम्म लाग्छ कमल दाईको घरबाट यता हाम्रो विष्णु अर्याल दाईको घर हुँदै शोभा शर्मा भूषालको घरसम्मको लागि हामीले प्रदेशको चाहिँ कार्यक्रममा पनि यसलाई चाहिँ हामीले इस्टिमेट गरेर त्यसमा पनि हामी हालेका छौँ र त्यो सन्दर्भमा पनि हाम्रा पहल कदमीहरू चाहिँ रहनेछन्। अब प्रदेशबाट नआएको खण्डमा हाम्रा आदरणीय नगर प्रमुखज्यू होइन, नगरपालिका त जिन्दाबाद छँदैछ र पहिलो प्रयास भनेको तपाईँको सङ्घ र प्रदेशबाट हामीले गरिरहँदाखेरि नगरभित्र रहेको आफ्नै बजेटलाई अन्त पनि हामीले चाहिँ लगानी गर्न सक्छौँ। र विशेष गरेर म नगर प्रमुख आदरणीय प्रहलाद सापकोटाज्यूप्रति हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। उहाँले फेरि म त चाहिँ एउटा संयोग बासँगको त्यो एउटा कमिटमेन्ट त थिँदैन थियो। बुवाको 84 पूजाको दिनमा मेयर साहब आउनुहुन्छ, गाडी नै गएन चाहिँ यहाँबाट। अनि कस्तो हो तपाईँ, म त कस्तो वडा अध्यक्ष, यहाँ म त त्यो पूजामा आएको गाडी नै नजाने ठाउँ, यो गाडी बाटो बनाउनु पर्दैन, के गरेर बस्नु भएको तपाईँ भनेर मेयर साहबले फेरि भन्नुभयो। त्यसपछि र यो हाम्रो उसमा कार्यक्रममा पनि मेयर साहबले त्यो बाटोमा चाहिँ अनिवार्य रूपले है त्यो बाटोको त्यो लेखेर लिएर आउनुहोस् भनेर भन्नुभयो र मेयर साहबले नै नगरको बजेटबाट हामीले चाहिँ यो काम चाहिँ सम्पन्न गर्न सकेका छौँ। हामी सबैमा त चाहिँ यो एउटा चाहिँ खुसीको क्षण रहेको छ र यो एउटा फेरि प्रतीकात्मक रूपले वडाभित्र रहेका यस्तै प्रकृतिका बाटाहरू अरू दुई पाँचवटा बाटाहरू छन्। हामीले अहिले चाहिँ कृष्ण अधिकारी दाईको जो हाम्रो मेलमिलाप समितिको सदस्य हुनुहुन्छ हाजीपुरमा, त्यहाँ पनि यस्तै प्रकृतिको धेरै मात्र चाहिँ समस्याग्रस्त बाटो अब करिब करिब आज मेरो विचारमा त्यो कार्य सम्पन्न हुन्छ, त्यो बाटोलाई बनाएका छौँ। त्यसै गरी तपाईँको हाम्रो यो गणेश मन्दिरबाट भित्रपट्टिको बाटोलाई पनि हामीले त्यसलाई पनि उच्च प्राथमिकतामा राखेका छौँ र केही बाटाहरू क्रोनिक बाटाहरू छन्। जलदेवी मन्दिरमा पनि आदरणीय नगर प्रमुखज्यूले नै नगरको बजेट हालेर त्यो बाटोको पनि एकदम स्तर उन्नति भएको छ र धेरै बिग्रेका चिजहरूलाई जो लामो समयदेखि विकासको पर्खाइमा मात्र चाहिँ रहेका चिजहरू वडा कार्यालयको र नगरपालिकाको प्रमुख प्राथमिकताको सूचीमा राख्दै हामीले त्यसलाई चाहिँ उच्च प्राथमिकताका साथ निर्माण सम्पन्न गर्ने प्रक्रियामा छौँ। त्यसै गरी हामीले यो हर्दला कुलोमा पनि यो नगर स्तरीय बजेटबाट यहाँनिर एउटा पार्कको चाहिँ कन्सेप्ट चाहिँ आदरणीय नगर प्रमुखज्यूसँग साझेदारीमा हामीले देखेको एउटा त्यो सपना हो। त्यो सपना पनि चाँडै नै यो हाम्रो रत्ननगर नगरपालिका वडा नम्बर 3 वासीले त्यसलाई चाहिँ त्यो सपनालाई साकार हुने चरणमा छ। त्यो पनि निर्माण कार्यक्रमको यो पहिलो चरणको कार्यक्रम सम्पन्नको दिशातर्फ छ। त्यो हुनाले यो बाटोलाई सम्पन्न गर्नको लागि सबैको मात्रै सहयोग छ, सबैको मात्र चाहिँ जसले सहयोग गर्नुभएको छ त्यो एकदम ऋणी छु, वडा अध्यक्षको रूपमा म ऋणी छु। यो बाटोलाई सम्पन्न गर्नको लागि काहीँ कतै कसैको मैले मन दुखाएको रहेछु भने फेरि पनि म अन्तर्मनबाट क्षमा प्रार्थी छु। म यो बाटो निर्माणको क्रममा कसैलाई म त चाहिँ ठेस पुर्याएको छु भने पनि त्यसको लागि पनि म त चाहिँ माफी माग्दै यो बाटोको उपलब्धिलाई हामीले सामाजिक रूपले सबैले ग्रहण गर्नुभएको छ र ग्रहण गर्दै आगामी यस्तै खालका क्रोनिक बाटाहरूमा पनि यो बाटो चाहिँ एउटा शिक्षाको रूपमा रहोस् भन्ने शुभभावहरू राख्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
यस्तो बाटोघाटोहरू भनेको विवाद नै हुने हो। मलाई लाग्छ जब जनप्रतिनिधि भएर आइसकेपछि जब पक्ष विपक्ष उभिन्छ त्यो बाटो बन्दैन। पक्ष विपक्ष उभिने भनेको के हो त? राजनीतिकरण हुने। हामीले कसलाई सपोर्ट गर्ने कसलाई फाल्ने हाम्रो त्यहाँ लेखाजखा हुन्छ, तब बाटो बन्दैन, विकास पनि हुँदैन। मलाई लाग्छ आज यो हामीभन्दा पनि जेठो बुझाएअनुसार हामीभन्दा पनि जेठो बाटो चाहिँ यो धेरै विवाद भएर बसिरहँदा आज हामी आइसकेपछि हामीले कोही पनि हेरेनौँ। हामीलाई के चाहियो? विकास चाहियो, हामीलाई बाटो चाहियो, सबैलाई खुसी बनाएर बाटो बनाउने दायित्व हाम्रो थियो। त्यो कारणले पनि गोकुल दाई, हाम्रो रिसराम दाई, ओडासीजीहरू सबै नगरमा धाउने, यहाँ नाप्ने हरेक जनप्रतिनिधि, हाम्रो वडाकै जनप्रतिनिधिहरू सबै यहाँ खटिनु भयो। त्यो के हो त? निष्पक्षता साथ न्याय दिलाएर बाटो बनाउनु भयो। त्यो बाटो यसरी जनप्रतिनिधिले चाह्यो भने बाटो बन्छ, पक्ष विपक्ष नलाग्ने र ठिक्क जे बोल्न पर्ने हो त्यो बोल्यो भने बाटो बन्छ। यस्तै बाटो चाहिँ त्यो माधवपुर स्कुल यो ढकाल चोकमा तपाईँको 35-40 वर्षदेखि नक्साले एकातिर भन्छ, मान्छेले एकातिर बाटो, त्यो बाटो नबनेर तपाईँको 300-400 मिटर बाटो चाहिँ सधैँ ग्राभल मात्रै हो, सधैँ त्यहाँ जताततै पिचै पिच भएपछि त्यो बाटो नबनेर के हुँदो रहेछ भने राजनीतिक दबाब, यो मेरो अलिकति काट्यो, यो यता काट्यो भन्दा भन्दै नभए मैले कान थुनेर त्यो बाटो मैले भनिदिएँ, तपाईँहरूको जग्गा नम्बर जग्गा गएको छ, गएको छैन, ओइलानी जग्गा गएको छ हो, ओइलानी पनि अब ओइलानी मेरो छ भनेर बनियो भनेर त्यो बाटो पनि बनिसक्यो। भनेपछि यस्ता नगरमा थुप्रै विवादित बाटो, जस्तै हस्पिटल रोडमा त्यहाँ मैले चाहिँ बाटो नापेर घरहरू भत्काउन थालेपछि त्यहाँ धेरै मान्छेको मप्रति आक्रोश थियो। मैले के भने तपाईँको घर भत्काउने ज्यालाधरी चाहिँ नगरपालिकाले बिहेर्छ भनेर 50-50 हजार लाख लाख रुपियाँ त्यो नगरपालिकाले नै बिहेरेर पनि त्यो बाटो बन्यो। आज हिजो 5 लाख रुपियाँ हात जान्थ्यो, आज 10 लाख रुपियाँ हात जान्छ। उनीहरू आफै खुसी छ, दङ्ग छ। त्यो हस्पिटल रोडको बाटो अहिले कति राम्रो भएको छ भनेपछि बिना संशयको विकास हुन्छ। त्यो कारणले पनि हामीले आज एक दुई जग्गा छोड्दैमा तपाईँको चाहिँ पहिला कुरो त बाटोघाटो विकास भनेको आफै विकास हुने, हाम्रै विकास हुने। त्यो कारणले पनि विशेष गरेर चाहिँ मेरा अभिभावकहरूलाई चाहिँ मैले चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किनभने
शुभकामना छ। सबै हाम्रो यहाँ उपस्थित हुनुभयो सबैलाई म नमस्कार गर्छु।
बाटो त खोल्न पर्ने।
जान्छ गइहाल्छ नि, रोल कुरोमा लगिरहनु पर्यो।
हामी यहाँ 31 सालमा यहाँ बसोबास गर्न आइयो र यो बाटो 26 सालको नापीमा कहीँ 3 मिटर कहीँ 2 मिटर भएर काटिएको रहेछ र पटक पटक यसको विवाद भएर पटक पटक समाज बसेर यो बाटो बनाउने भन्दा काहीँ केही कुरा नमिल्ने कहीँ केही कुरा नमिल्ने भएर परार यो फिलिङ गरेर हाम्रो भूतपूर्व वडा अध्यक्ष भट्टराईजीले, गोविन्द भट्टराईजीले पनि गर्ने भनेर प्रयास त सबैले थालनी गरियो, तर यस्तो राम्रो हुन सकेन। र यो ठुलो विवादको बावजुद धेरै मान्छे आउने 10-15वटा त अमिन आइसके, नाप्ने कुरो नमिल्ने हुँदाहुँदै आज आएर यो बाटो अहिलेको जनप्रतिनिधि हाम्रो प्रहलाद सापकोटाज्यू उहाँहरूले कुरो सुनिदिएर यो बाटो बनाउने टोल विकासको अध्यक्ष ऋषिराम अर्जेल, निर्माणको अध्यक्ष गोकुल त्याउरी अनि हाम्रो यो निर्माण गरिदिने ठेकदार केदारले पनि धेरै प्रयास गर्नुभयो।
तिवारी, वडाबाट स्वयंराज खरेल।
वडाबाट स्वयं र यहाँ भएका जनताहरूले जुन कुराको नि समय आउनु पर्दो रहेछ, अहिले एकदम सौहार्दपूर्ण वातावरणमा यो बाटो बन्यो। अति खुसी छौँ हामी, यहाँका जनता अति खुसी छन्।
नमस्कार, म गोकुल प्रसाद तिवारी, यो हरियाली बाटो निर्माण समितिको अध्यक्ष। जुन यो बाटो निर्माणलाई हामीले 15 लाखको हाम्रो यो योजना हो। यो योजना अन्तर्गत चाहिँ हामीले यसलाई चाहिँ तल यसलाई ग्राभेलिङ गर्ने, त्यसपछि त्यसमा ढुङ्गा राख्ने, अनि त्यसमा रड बिछ्याउने, अनि त्यसपछि ढलान गर्ने गरी चाहिँ यो हामीले 3.5 मिटरको चाहिँ यो कहीँ 2.75 कहीँ 2 मिटरको थियो। दुवैपट्टिबाट चाहिँ दुवैपट्टि साइडबाट थपेर 3.5 मिटरको बाटो निर्माण गरिएको छ। यसको लागि नगरपालिकाले, वार्डले लगायत हामीलाई सम्पूर्ण साथीभाइ, इष्टमित्र लगायत यो बाटोमा चासो राख्नुहुने मित्रहरूले जुन हामीलाई सहयोग गर्नुभयो त्यसको लागि म उहाँहरूलाई लगायत म यो निर्माण समितिको अध्यक्ष, यो उपभोक्ता समितिको अध्यक्ष भएर जुन यो काम गर्न सफल भएँ, त्यसको के थियो त भन्दा यो आखिरमा सफल हुन्छ कि हुँदैन भन्ने कुरैको विवाद थियो। त्यसले गर्दा हाम्रो ईश्वरजीलाई ल तपाईँ हुन पर्यो अध्यक्ष भनेर सबैले सहमति गर्दा होइन यो गोकुल भाइ बसेपछि यो काम चाहिँ सम्पन्न हुन्छ भनेर जुन उहाँले मलाई जिम्मा लगाउनु भयो, लगायत सबै साथीभाइले चाहिँ हाम्रो छविलाल दाई, ऋषिराम दाई सबैले हामी पनि छौँ सहयोग गर्ने, ल तपाईँले यसलाई अगाडि बढ भाइ अगाडि बढ भनेपछि जुन हामीले हौसला जोस जाँगर साथ जुन हामीले यो काम गर्न सक्यौँ। अझ जनप्रतिनिधिले त अझै यसलाई ठुलो बनाउने भन्ने पनि कुरा थियो उहाँहरूको। मैले के भने अब भाइ छोराछोरी जति जम्मै विदेशी घरमा बस्ने बुढाबुढी छन्, जो बुढाबुढी घरमा बसेका छन् तिनीको घर भत्काएर तिनै मान्छे यही बाटोमा हिँड्यो, तिनैको भित्र चाहिँ रोदन गरेर जसले 5-10 दूर जग्गा लिएर बसेको छन् तिनीहरूलाई चाहिँ घर बनाउने ठाउँै नपुगेर बाटो मात्रै चौडा गरेर पनि त आखिरीमा हिँड्ने र यहाँको मान्छे खुसी छैनन् भने त्यो कसको लागि हामीले निर्माण गर्दैछौँ? त्यसले गर्दाखेरि 3.5 गर्दाखेरि यो ठिक हुन्छ केदारजी। त्यसले गर्दा हामीले इस्टिमेट चाहिँ 3.5 को गरौँ, त्यो भएपछि यो काम गर्न सकिन्छ भन्ने हामीले चाहिँ एउटा पहिले प्लान गऱ्यौँ। 3.5 छोड्नलाई 75-75 सेन्टिमिटर छोड्नलाई दुईपट्टिबाट कसैले चाहिँ नाइनास्ती गरेन। यदि हामीले यसलाई 6 मिटर बनाउने भनेको भए यो बाटै बन्थेन, योभन्दा बढी बढाउने यसको ठाउँै थिएन। जति यो हामीले बढाउन सक्यौँ यो चाहिँ अहिलेलाई यो बहुत राम्रो काम भएको छ, जसले गर्दा भित्र बस्ने बस्तीमा जाने हाम्रो बुवा आमा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि राम्रो भएको छ। अब यसलाई अझै राम्रो गराउनलाई यसको साइडबाट फुलहरू रोपेर बिरुवाहरू रोपेर हेर्दाखेरि यसो साँच्चीकै यो हरियाली मार्गै रहेछ भन्ने चाहिँ हामीले बनाउने चाहिँ प्रतिबद्धता गर्दै अब त्यसको लागि हामीलाई टोलको तर्फबाट, नगरको तर्फबाट, वार्डको तर्फबाट जुन हामीलाई सहयोग प्राप्त भयो उहाँहरूलाई पनि म धन्यवाद दिन्छु। जस्तो।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।